र हेलो फाइनली गाइस, हामी यहाँ आइहालेको छौँ यहाँ भिसुवा पहाडमा। तपाईँहरू यहाँ भिसुवा पहाडको यहाँ भ्युजहरू हेर्न सक्नुहुन्छ। र आज यो ब्लगमा म हेराउनेवाला छु कि भिसुवा पहाड के कस्तो हेरिन्छ। यसमा यहाँ म्याक्सिमम् मान्छेहरू आएको छन् आएको छैनन् भनेर मैले आज सोचेँ कि भिसुवा पहाडको हल्का आज म ब्लग बनाएर आफ्नो भिडियोमा हाल्छु। अनि तपाईँहरू यो ब्लगहरू पुरा हेर्नुहोला। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि मैले सिँढीमा यहाँ चढ्दैछु। यहाँ भ्युजहरू हेरिहाल्नु। यहाँ पनि हेरिहाल्नु भ्युजहरू। फाइनली साथीहरू, म यहाँ अहिले भिसुवा पहाडमा आइसकेको छु र भिसुवा पहाडमा आउने बित्तिकै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ बुद्ध भगवानको यहाँ मन्दिरहरू छ, स्तुपासहरू छ। र बुद्ध भगवान भन्ने बित्तिकै मनमा एउटा शान्ति, पिस अफ कामनेस मिन्स मन, तपाईँ यहाँ बुद्ध भगवानको छेउमा आएर तपाईँ बस्नुहुन्छ भने तपाईँको मन अटोमेटिक शान्त हुन्छ। जस्तो टुकै टाइप्सको प्रब्लम छ भने, मनमा कुनै पनि किसिमको तनाव छ, टेन्सन छ, तपाईँ यहाँ आएर हल्का 5 मिनट 10 मिनट बस्नुहुन्छ भने तपाईँको मन एकदमै यहाँ काम हुन्छ, एकदमै शान्त हुन्छ। र यहाँ हल्का जङ्गल झाडी टाइपको पनि छ, तपाईँहरूलाई म आफ्नो यहाँ ब्लगमा देखाउनेवाला छु, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। र अहिले मेरो साथी यहाँ अब टिकटक बनाउनेवाला छ। अब टिकटक पनि अब कस्तो हुन्छ भने तपाईँहरू यहाँको एकदमै झाँसु र बिन्दास मेरो साथीले यहाँ भन्दैछ।
झाँसु नि होला।
र यहाँ हेर्नु, मेरो साथीले यहाँ अब मोबाइल सोबाइल निकालेर अब टिकटक अब बनाउनेवाला छ। र तपाईँहरू यहाँको हल्का भ्यूहरू हेरिहाल्नु। यहाँ पार्क साइडको यहाँ बस्नेवालाहरू पनि छ। यहाँ अब यही जुन बस्नेवाला छ यसलाई हल्का पेन्टिङहरू गरेर एकदमै राम्रो बिल्डिङ्सहरू बनाएर बनाइदियो भने यो एउटा वीरगन्जको एउटा राम्रो पार्क बनेर आउनेछ फ्युचरमा। अनि यहाँ हामीहरू एकअर्कासँग टाइम पनि स्पेन्ड गर्छौँ, केटाकेटीहरू आउँछन् टाइम स्पेन्ड गर्छौँ, कपल्सहरू आउँछन्, हामी साथीभाइहरू आउँछन् टिकटकहरू। र अब साथीहरू म जाँदैछु आफ्नो साथीको टिकटक बनाउनको लागि। यहाँ हेर्नु।
ल लाइक पनि दिइहाल्नु, फलो पनि गरिदिनु।
ल म आफ्नो साथीको टिकटक आइडी पनि यो ब्लगमा म भनिदिन्छु, गएर त्यहाँ फलो गरिदिनु होला है त। ल अहिले म आफ्नो साथीको टिकटकहरू पनि बनाउँदैछु, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। यहाँ मोबाइल छ, टिकटक एप्लिकेसन पनि अन छ र टिकटकहरू म बनाउँदैछु। अनि मेरो साथीको पोस्ट पनि हेरिहाल्नु तपाईँ। र यहाँ हल्का रमाइलो भ्युजहरू यहाँ हेरिहाल्नु, तपाईँहरूलाई म यहाँ आफ्नो ब्लगहरूबाट म देखाइदिन्छु। यहाँ हामी हल्का तलतिर जाँदैछौँ र अहिले तलतिर जाँदै थिएँ अनि मेरो मनमा एउटा गीत पनि आउँदै थियो र त्यो गीतको त बोल त अब मलाई पार्टिकुलरली अब थाहा भएन, तपाईँहरूलाई म बरु भ्युजहरू यहाँ देखाइदिइरहेको छु। यहाँ भ्युजहरू हेरिहाल्नु कस्तो छ। यहाँ हाम्रो पछाडि घरहरू पनि छ अनि प्लस यो हल्का पार्कको जुन हल्का मेन कोरिडोर टाइपको हुन्छ त्यस्तो पनि छ, सर्कल टाइपमा हुन्छ त्यस्तो पनि छ। मिन्स भन्नुपर्दा यो जुन भिसुवा पहाड छ यो फ्युचरमा गएर आउने तपाईँ 5-6 सालमा तपाईँ हेर्नु होला कि यहाँ वीरगन्जमा एउटा भिसुवा पहाड बनेर राम्रो पार्क बनेर नै आउनेवाला छ। र यसको स्कोप पनि म हल्का ठुलो नै हेर्दैछु। अहिले त जुन हाम्रो यहाँ सरकार छ यहाँ अहिले पार्क्सहरूमा त्यस्तो त ध्यान दिएको छैन, किनभने जुन बेसिक कुराहरू छ त्यो बेसिक कुराहरूलाई सुरुमा ध्यान दिनुपर्ने हुन्छ। यो त सेकेन्डरी कुराहरू भयो, सेकेन्डरी टास्कहरू भयो, अनि यो सेकेन्डरी टास्कलाई त पछि पनि गर्दा हुन्छ। तर मान्छे जब काम गरेर आउँछ अनि रिफ्रेसमेन्ट पनि चाहिन्छ मान्छेलाई। अनि यहाँको त पार्क्सहरू त मैले हजुरहरूलाई लगभग सब मैले देखाइ नै दिएँ। अब त्यतातिर म जान्छु अनि त्यहाँतिर गएर पनि म हजुरहरूलाई देखाउनेवाला छु। र यहाँ हेर्नु, यो हेर्दाखेरि एकदमै जङ्गल झार लाग्छ। तपाईँ यहाँ राति कोही मान्छे आउन चाहँदैन, किनभने यहाँ जङ्गल टाइप्सको भ्युजहरू छ, मान्छे डराउँछ पनि। तर त्यस्तो यहाँ केही छैन। यहाँ बुद्ध भगवानको स्टुपासहरू छ, त्यहाँ हेरिहाल्नु। साथीहरू अब हामी जाँदैछौँ माथि।
माथि फोटो खिचाउनु।
माथि अब हामी फोटोसुटहरू गर्छौँ दुई चारवटा, म र मेरो साथीहरू छ। र यहाँ हल्का हेर्नु पहाडै टाइपको हामीलाई चढ्नु परिरहेछ, पहाड त नभनौँ हल्का माथि माथि।
हरियालीहरू पनि धेरै आइरहेछ।
र यहाँको जुन वातावरण छ एकदमै कुल छ, ग्रिन छ, एकदमै green and neat and clean छ। र यहाँ अब मलाई चढ्नु पर्ने हुन्छ। र फाइनली म यहाँ माथि आइसकेँ र अब म दुई चारवटा भ्युजहरू पनि हेराउनेवाला छु यहाँ। र यहाँ तपाईँ टेक्वान्डोको स्टुडेन्टहरूलाई पनि हेर्न सक्नुहुन्छ, करातेहरू छ सब। र माथि अब म त्यहाँ मन्दिरनिर जाँदैछु।
यहाँ बुद्ध भगवानको हल्का स्टुपासहरू छ र यहाँ म्याक्सिमम् विद्यार्थीहरू आउँछन् आफ्नो टिकटक्सहरू बनाउन। राम्रो छ। है। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ कि यहाँ एउटा मन्दिरहरू छ सानो, अनि हरेक सानो सानो 50 मिटर्समा यहाँ बुद्ध भगवानको स्टुपासहरू छ। एउटा त्यहाँनिर बुद्ध भगवानको मन्दिर छ, यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ।
चारैतिर छ।
भन्नुपर्दा चारतिर यहाँ बुद्ध भगवानको स्टुपासहरू छ अनि त्यहाँ हल्का मन्दिरहरू पनि छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। र एकछिनमा म उता पनि गएर त्यहाँको ब्लग्सहरू यहाँ के हुँदैछ त्यो पनि म हजुरहरूलाई हेराउनेवाला छु। यहाँ साथीहरू हामी हल्का अब यहाँ तलतिर गइरहेको छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँनिर साथी छ। र यहाँ हल्का म यहाँ तल ओर्लिहालेँ अनि त्यसपछि म यहाँ जाँदैछु। त्यहाँ I think पूजाहरू भइरहेछ र यहाँ बाटो पनि एकदमै यहाँ अप्ठ्यारो छ। यहाँ जहिले पनि तपाईँ आउनु अनि राम्रोसँग ओर्लिनु होला। अनि यहाँ एकदमै रमाइलो लागिरहेछ मलाई, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि पछाडि यो क्यामेरामा ब्लगमा तपाईँ यहाँ भ्युजहरू पनि हेर्न सक्नुहुन्छ। र फाइनली म यहाँ आइसकेँ बुद्ध भगवान। र I think यहाँ तपाईँ यहाँ बुद्ध भगवानको हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ जुन मन्दिर हेरिरहनु भएको छ पछाडि यहाँभित्र यहाँ पूजासुजा भइरहेछ। अनि यहाँको भ्युजहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ। जतातिर यहाँ बुद्ध भगवानको यहाँ स्टुपासहरू छ, यहाँ मान्छेहरू आएको छन्, यहाँ धेरै मान्छेहरू साँझीमा आउँछन्। अनि तपाईँहरू पनि कहिले वीरगन्जमा आउनुहुन्छ भने यहाँ आएर तपाईँ यहाँ भिडियोहरू गर्न सक्नुहुन्छ। अनि अब यो ब्लगलाई म 2-4 मिनटपछि म हल्का इन्डअप गर्छु। अनि यो ब्लग एकदमै रमाइलो हुनेवाला छ अनि प्लस यो इन्फर्मेसनल पनि हुन्छ, तपाईँ यो ब्लगलाई हेर्नुहोला। अनि म दुई चारवटा सिन्सहरू पनि यसमा म पुट गर्नेवाला छु, त्यो पनि हेर्नुहोला। त्योहरू यहाँ जुन भिसुवा पहाड छ, यो भिसुवा पहाडमा हल्का बुद्ध भगवानको गुम्बा पनि छ, जो बुद्धिस्ट पिपल्सहरू छ। जसरी अब हामी हिन्दू मान्छेहरू छौँ, हिन्दू मान्छेहरूको लागि जसरी मन्दिरहरू हुन्छ अथवा मुस्लिम पिपल्सहरूको लागि जुन मस्जिदहरू हुन्छ, त्यसरी नै जो बुद्धिस्टहरू हुन्छ, बुद्धिस्टहरूको लागि यहाँ गुम्बा छ। अनि यो वीरगन्ज भन्ने यो सहरमा यहाँ गुम्बा पनि र यो भिसुवा पहाडमा छ। अनि भिसुवा पहाडमा आएर तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ कि यहाँ अहिले आवाजहरू आइरहेछ, यहाँ पूजासुजाहरू भइरहेछ। अनि यो ठाउँमा आउने बित्तिकै एकदमै रमाइलो महसुस र तपाईँ गर्नुहुन्छ। अनि यहाँ पछाडि पनि यहाँ भ्युजहरू छ, पछाडि हल्का गार्डन टाइपको छ। यो एकदमै ठुलो फिल्ड छ। यहाँ बिचमा एउटा पहाड टाइपको बनाइएको छ। अनि यहाँ साइडमा यो हल्का बुद्ध भगवानको यो गुम्बा छ। अनि यहाँ पार्क्सहरू छ। मिन्स यो ठाउँमा म आएँ अनि मलाई कस्तो लागिरहेछ भने यो प्लेस नि एकदमै फ्युचरमा गएर तपाईँ यसलाई हेर्नुहोला। यो 2-4 सालपछि कसैले पनि यो भिसुवा पहाडलाई हल्का बनाउँछ भने, यसलाई राम्रो पार्कको वेमा बनाउँछ भने यहाँ यो यसको स्कोप एकदमै ठुलो छ। यहाँ फ्युचरमा यहाँ मान्छेहरू आएर एकदमै पूजापाठहरू गर्छन्, घुम्छन् फिर्छन्। यसको स्कोप एकदमै ठुलो छ। अनि साथीहरू तपाईँहरूलाई थाहा छ कि यहाँ अहिले म चढिरहेको थिएँ अनि एकदमै अहिले हकसक भइहालेँ। एकदमै ठुलो भ्युजहरू छ यहाँ हेर्नु। बुद्ध भगवानको जुन एउटा बस्ने तरिका छ, यो तरिकामा तपाईँ बस्नुहुन्छ भने तपाईँको आदि टेन्सन्सहरू दूर भइहाल्छ। भनिन्छ कि हेर्नु बुद्ध भगवान्ले आफ्नो दुवै हातलाई जोडेर पल्थीहरू मारेर बस्नु भएको छ। अनि यसरी बस्दा के हुन्छ, हाम्रो लाइफमा जतिसुकै टेन्सन्सहरू हुन्छ, तनावहरू हुन्छ, यो हाम्रो एकदमै दूर हुन्छ। अनि मान्छेको लाइफमा टेन्सन आउँछ जान्छ, हामीलाई बढी परेसान हुनु कुनै पनि जरुरत छैन, आउँछ जान्छ टेन्सन्सहरू। एकदमै बुद्ध भगवान्को लाई याद गर्नु, एकदमै राम्रो कामहरू गर्नु। र यहाँ मैले यहाँ बुद्ध भगवान्को यहाँ साइडमा हेरेँ, यहाँ दुई चारवटा कुराहरू लेखेको थियो। झुटो बोल्नु हुँदैन, हामीले कसैलाई ढाँट्नु हुँदैन, छल्नु हुँदैन, राम्रो तरिकाले जीवनहरू जिउनुपर्छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ कि यहाँ बच्चाबुच्चीहरू पनि यहाँ आइरहेछन्, घुमिरहेछन्, फिरिरहेछन्। के हो? अनि ब्लकहरूमा यहाँ बच्चाहरू पनि आउँछन्, सबै किसिमको यहाँ मान्छेहरू आउँछन्, घुम्छन् फिर्छन्।
मिन्स भन्नुपर्दा यहाँको भ्युजहरू एकदमै रमाइलो छ। तपाईँहरू पनि कहिले वीरगन्ज आउनुहुन्छ भने यहाँ आएर घुम्नुहोस्, मन एकदमै शान्ति हुन्छ। र अब यो ब्लगलाई म एकछिनपछि इन्ड गर्छु। मैले हरेक कुरा आफ्नो यो ब्लगमा हजुरहरूलाई हेराइ नै सकेँ, सुरुदेखि लिएर अन्तिमसम्म यहाँ के के छ, पहाडहरू कस्तो छ, यसको फ्युचर्सहरू के कस्तो छ। अनि तपाईँ यहाँ टिकटकहरू पनि आएर बनाउन सक्नुहुन्छ, video blogs means everything that you want to do in your life. भ्युजहरू त तपाईँले हेर्नुभयो यहाँ साथीहरू, यहाँ दामी दामी भ्युजहरू छ। र अब म एकछिन यहाँ बस्छु, खुट्टा पनि दुखिसक्यो मेरो। र यहाँ बसेर म आफ्नो साथीहरूसँग अब कुराकानीहरू गर्छु। यहाँ हेर्नु, मेरो साथीहरूले टिकटक भिडियोजहरू बनाइरहेछ। अनि यहाँ गेम्सहरू हेर्न सक्नुहुन्छ, दुई चारवटा बच्चाहरू यहाँ टेक्वान्डोको ड्रेसहरू लगाएर यहाँ आफ्नो प्र्याक्टिसहरू गरिरहेछ। र घुम्दा घुम्दा एकदमै सायद म थाकिहालेछु। अब यहाँ म 5 मिनट बस्छु। अनि तपाईँहरू पनि जानु, घुम्नुपर्छ। जिन्दगीमा पढाइले मात्र के हुँदैन, एक्सपिरियन्स भन्ने एक्सपिरियन्स कसरी आउँछ भन्दाखेरि घुमेर आउँछ। तपाईँ जति घुम्नुहुन्छ त्यति तपाईँको माइन्ड ब्रोड हुँदै जान्छ। घुम्दाखेरि तपाईँ 50वटा मान्छेहरूसँग भेट गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, त तपाईँको माइन्ड एकदमै ब्रोड हुँदै जान्छ। र माइन्ड जसरी जसरी ब्रोड हुँदै जान्छ त्यसरी नै हामी एकअर्कालाई विकास गर्दै जान्छौँ। र I think आजको लागि यति नै राखौँ, बाँकी अब नेक्स्ट भिडियोमा।